त्यहाँनिर अहिले जस्तो धेरै मान्छे पुग्दैन थिए, जो पुग्थे महत्त्वपूर्ण मान्छे पुग्थे, थोरै पुग्थे। अनि महत्त्वपूर्ण मान्छे पुगेपछि उनीहरूलाई लिएर उनीहरूको इन्टरभ्यू मैले लिन्थेँ। मैले धेरैको ल्याएको छु त्यसरी। मैले लिन नपाएको विश्वेश्वर कोइरालाको मात्रै हो, मैले लिन खोजेँ तर व्यवधान हो, त्यसको बेग्लै कथा छ। तर महेन्द्रको सँग पनि अब राजै आउने भएपछि त अब राजाको लिन पाए त सब, फेरि त्यो बेलाको राजा अहिले जस्तो होइन, त्यो भएको कारणले गर्दा त्यो अरूले निर्णय गर्ने होइन, मैले निर्णय गरेँ। तर अब मैले चाहँदैमा त राजाले इन्टरभ्यू दिने छैन। अनि मैले एम्बेसीलाई भने, राजदूतावासलाई, हाम्रो पाण्डेजी बहुत सहयोगी हुनुहुन्थ्यो, उहाँ भने यो कुरा मिलाइदिनु पऱ्यो राजाको सचिवलाई भनेर। त्यो बेलाको सचिव त्यहाँको प्रथम ईश्वरी प्रसाद पाण्डे, ईश्वरी पाण्डे उहाँलाई भनेपछि अनि राजा चाहिँ नि एकदम नजिकै बस्नु भएको थियो।
ए ईश्वरी
यो हाम्रो राजदूतावास भएको ठाउँलाई केन्सिङटन प्यालेस गार्डन भन्छ, त्यसको छेउमै 5 स्टार होटलमा राज भएको थियो, राजा चाहिँ त्यहाँ बसे। भनेपछि उहाँले भन्नुभयो के भन्यो भने राजाको सचिवलाई भन्नुपर्छ, मैले भन्नु त हुँदैन। भनेपछि अनि राजाको सचिवलाई भने मैले, राजामा जाहेर गरिदिनु पऱ्यो, म बिबिसीबाट इन्टरभ्यू गर्न चाहन्छु भनेर। त्यो भनेपछि उहाँले त्यो पनि निर्णय दिन सक्नु भएन। भोलिपल्ट मात्रै मलाई फोन गर्नुहोस् भन्नुभयो, राजामा जाहेर भयो होला, राजाले हुन्छ भनेपछि होला मैले फोन गर्दा आउनु भनेर समय मलाई दिनुभयो सचिवले। त्यो दिएपछि अनि म रेकर्डिस्ट, यो फोटोग्राफर सब लिएर म राजभा होटलमा पुगेँ। अनि त्यहीँ बसेर इन्टरभ्यू गरेँ। यसो हेरेको थियो त अब राजा बस्ने त सुइटमा बस्ने हो, बैठक कोठा बेग्लै छ, त्यो भित्र बेडरुम छ, सब छ। अनि त्यो बेला मल्ल जज साहब एडिसी हुनुहुन्थ्यो। अनि मल्ल जज साहबले रिसिभ गर्नुभयो मलाई त्यहाँ, होइन। अनि उहाँले लगेर त्यो बैठकमा राख्नुभयो। बैठकमा राखेपछि अनि एकछिनपछि अनि राजाको सवारी भित्र कोठामा, अनि त्यहाँ बसेर त्यसपछि अनि कुराकानी भयो सब। होइन, अरू कुराकानी भन्दा नि अब पहिला त राजाले मलाई नै सोध्ने, तिमी यहाँ के गर्छौ, कसो गर्छौ। अब मैले यो म सिनेमामा पढिरहेको छु सरकार, अब यहाँ त काम पनि गर्छु बिबिसीमा, यो सब कुराहरू भने आफ्नो मेरै बारे सोधिबक्स्यो। अनि अरू नेपालीहरूको बारे कस्तो छ यहाँको नेपालीहरू जो थोरै छन् तिनीहरूको पनि अब उनीहरूको बारे। त्यो बेला नेपालीहरू हुने भने त्यहाँ के भने रेस्टुरेन्टमा वेटर भएर गएकाहरू थिए केही, इन्डियन ओनरहरू चाहिँ इन्डियन, त्यो नेपालीहरू चाहिँ त्यहाँ काम गर्ने कुकहरू, त्यो मात्रै थियो। त्यो नेपालीहरूको खास होटल पनि हुन त्यसको मालिक पनि हुन सकिसके अवस्था थिएन। त्यो सबै त्यो अवस्था थियो। अब त्यो जे देखाए मलाई थाहा भएको कुराहरू त्यो भने। अनि त्यो पछि मात्रै अनि बिबिसीको अनि कुरा आयो। अनि त्यसपछि अनि अन्तर्वार्ता, त्यो बेलाको अन्तर्वार्ता चाहिँ नि मैले अन्तर्वार्ता गरेँ। त्यो अन्तर्वार्ता गरेपछि त्यो अन्तर्वार्ता बिबिसीले त ब्रोडकास्ट गर्यो, उसले नेपाल पठाइदियो। अनि नेपालमा धेरै पटक सुनाएर यहाँ रेडियो नेपालले धेरै पटक बज्यो अरे भन्ने सुनेपछि मैले।
पुनः प्रसारण।
अनि यहाँको गोर्खापत्र, धेरै पत्रिका त थिएन, गोर्खापत्रले पनि पुरा विवरणहरू त्यो बेलाको गोर्खापत्र हेऱ्यो भने थाहा हुन्छ। त्यो चिज त्यहाँ त्यसले पनि सबै छापेको थियो अरे, छापेको थियो र धेरै चर्चा परिचर्चा भयो त्यो राजाले बोले। त्यो बेलाको महेन्द्र राजा धेरै चर्चा परिचर्चा भयो त्यो। होइन, कन्टेन्ट त त्यही अब मुलुकको बारेको कुरा होइन, नेपालको बारेको कुराहरू। अब म अहिले सबै कन्टेन्ट सम्झन्न, मलाई पनि अहिले इन्ट्रेस्ट के लागिरहेछ भने त्यो पुरानो एकचोटि गोर्खापत्र खोलेर त्यो कन्टेन्टलाई एकचोटि हेरौँ भनेर। फेरि दुर्भाग्यको कुरा के हो भने यो आर्काइभिङपट्टि मेरो पनि इन्ट्रेस्ट त्यति थिएन। अनि मेरो छोरा सम्राट खरेल आएपछि अहिले आर्काइभिङ सुरु गर्यो मेरो बारे मैले गरेका कुराहरूको। अनि मैले त्यो पनि खोजेँ। अनि वीरेन्द्र युवराज धिराज हुँदा वीरेन्द्रसँग नै गरेको थिएँ इन्टरभ्यू। त्यो चाहिँ त ब्ल्याकआउटै गर्यो, नेपालमा कुनैले पनि पत्रिकाले पनि छापेन, रेडियोले पनि सुनाएन। अनि मलाई लाग्यो, शङ्का लाग्यो चाहिँ नि अलिक क्रिटिकल क्वेसनहरू थियो, शिक्षा नीति लागू भएको थियो, यस्तो शिक्षा नीतिले कसरी हुन्छ नेपालमा आदि कुराहरू थिए जस्तो लाग्छ शङ्का। अब के विविध कारण होला त्यसको, त्यसले गर्दा त्यो पनि भएन। त्यसैले त्यसलाई पनि खोजेको बिबिसीमा पनि फेला परेन त्यो। होइन, बिबिसी पहिला स्ट्यान्ड हाउस भन्ने ठाउँमा थियो, त्यो ठाउँलाई त्यो बिबिसीको लागि जुन ठाउँमा थियो, जुन त्यसले स्ट्यान्ड ऊ भन्थ्यो, त्यहाँबाट सरेछ बिबिसी। त्यो सर्दा तिनीहरूले पनि ठिकसँग राखेनछन् कि जस्तो लाग्यो, गर्दा त्यहाँ पनि पाइएन, त्यो हरायो। तर महेन्द्रसँगको इन्टरभ्यू चाहिँ गोरखापत्रले छापिहाल्यो, त्यो चाहिँ फेला पर्छ।